राजावादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, परिवर्तन विरोधी, लोकतन्त्र विरोधी, चुच्चे नक्साको विरोधी सबै चाहिँ कहाँ मिसिएका छन् त भन्दाखेरि ओलीसँग मिसिएका।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी। अहिले यति बेला नेकपा माओवादी पार्टी गठबन्धनसहित चुनावमा उभिरहेको छ, तीव्र प्रचार प्रसारमा लागिरहेको छ। तर यो अहिलेको पाँच दलीय गठबन्धनप्रति पनि नागरिकहरूको भनौँ या पछिल्लो समयमा आलोचना पनि भयो। पाँच दलीय मोर्चाले एउटा नागरिकको स्वतन्त्र ढङ्गबाट जनप्रतिनिधि छान्न पाउने अधिकारलाई कुण्ठित गर्यो भन्ने आरोप लाग्यो। जुन जनताले जुन नेतालाई ठिक लाग्यो उसैलाई भोट हाल्न पाउनुपर्छ भनिन्छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै यही हो भनिन्छ। तर गठबन्धनले यो नेतालाई भोट हाल भनेर तोकिएर जनताको स्वतन्त्र भोट हाल्न पाउने अधिकारमाथि कुण्ठित बनायो भन्ने पनि छ। त्यसो त अहिलेको जुन ढङ्गबाट माओवादी र नेपाली कङ्ग्रेस बीचको गठबन्धनको औचित्य के हो? जुन औचित्यहीन ढङ्गबाट या विचार र सिद्धान्त नमिल्ने पार्टीहरू बीच चुनाव जित्नकै लागि गठबन्धन भयो भन्ने आरोप पनि खेपिरहेको छ। यता नेकपा एमाले भनिरहेको छ जसरी पनि पाँच दलीय मोर्चासँग हामी प्रतिस्पर्धा गर्न तयार छौँ भनिरहेको छ। अब केही समय पछाडि चुनावी फैसला हुनेछ र त्यसतर्फ नेपालका राजनीतिक पार्टीहरू अगाडि बढिरहेका छन्। आज हामी विशेष गरी नेकपा माओवादी पार्टीको चुनावी घोषणापत्र तयारीका बारेमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पहिलो प्रश्न यहाँको पार्टीबाट सुरु गरेँ मैले। माओवादी पार्टी तपाईँहरूले महाधिवेशन गर्नुभयो, महाधिवेशन सकेको लामो समय भइसक्यो। तपाईँहरूले पोलिट ब्युरो सदस्य, स्थायी कमिटी सदस्य लगायत धेरै तपाईँहरूको भातृ सङ्गठनहरू पनि यति बेला त्यसलाई पुरा गर्न सक्नु भएको छैन। के आक्षेप लाग्यो भने एउटा पार्टीलाई त सही दिशा निर्देश गरेर अगाडि हिँड्न नसक्ने पार्टीले चुनाव कसरी जित्छ?
सिम्पल साधारण कुरा छ त्यो। पार्टीको काम भने आन्तरिक काम भयो। पार्टीको घोषणापत्र छ, छ। पार्टीको झन्डा छ, छ। पार्टीको नीति तथा विचार छ, छ। पार्टीको दस्तावेजहरू छ, छ। भएपछि पार्टीको पदाधिकारीहरू भएन भन्ने प्रश्न न हो। पार्टीको पदाधिकारीहरू यो निर्वाचनतिर लाग्नुपर्ने र कोभिड समेतको कारणले हामीले तत्काल गर्न सकेनौँ। त्यो कमजोरी भने पनि जे भने पनि नभएको कुरा नभएकै छ। अघि त चुनाव पछाडि निश्चित रूपमा हाम्रा पदाधिकारीहरू पनि तोकिन्छन् र चाहिँ यो समिति पनि पूर्ण हुन्छ।
अर्को यहाँ प्रश्न के रह्यो भने जसरी 2064 सालको निर्वाचनमा नेकपा माओवादी पार्टी सबैभन्दा ठुलो पार्टी भयो, अन्य एमाले र काङ्ग्रेसलाई पाखे लगायो भन्दा पनि भयो त्यति बेलाको समयमा हेर्दाखेरि। तर अहिले काङ्ग्रेसको भाषामा भन्ने हो भने काङ्ग्रेसको या हात्तीको कानमा चमेरो भन्ने भयो। तपाईँहरू काङ्ग्रेसको बुई नचढिकन खोला तर्न नसक्ने अवस्थामा पुग्नु भएको किन?
होइन, यहाँ अलिकति तपाईँले हामीले बुझ्नुपर्ने कुरा, सबैले अन्दाज गर्नुपर्ने कुरा, नेकपा बनेको हामी सबैलाई थाहा छ। नेकपा बनेपछि जसरी रुसको कम्युनिस्ट पार्टी क्रुश्चेभहरू आएर ध्वस्त पार्दै, जसरी चिनको कम्युनिस्ट पार्टी लिन प्याओहरू आएर ध्वस्त पारे र चिनमा माओसेतुङलाई पनि एकपटक, माओसेतुङ त सफल नेता हुन्, आजको चिन माओसेतुङको then हो भने यो कुरा मेरो भनाइ होइन, चिनिया जनताले भन्छ, त्यहाँको सरकारले भन्छ। अब उनी पनि अल्पमतमा परे पार्टीभित्र। त्यस्तै रुसमा पनि लेनिन अल्पमतमा परे। स्टालिनले त कडा कदम चाले जसलाई कयौँ मान्छेहरूले विरोधै गर्छन्। यदि स्टालिन भन्ने मान्छे पृथ्वीमा नभइदिया भए अब चाहिँ नि हिटलरले संसार कपलक्कै खाइसकेका थियो। लाखौँ लाख मान्छेलाई एउटै च्याम्बरमा राखेर ग्यास छोडिदिएर भुसकुट मारे होइन, त्यस्तो भइसकेको थियो। त्यस्तो परिस्थितिबाट नै गुज्रिने सम्भावना नेपालको कम्युनिस्ट पार्टीमा पनि भयो। नेपालको कम्युनिस्ट पार्टीमा ओलीजी नेता बन्नुभएको थियो, अनि त्यस टाइममा के के भयो भन्ने कुरा अहिले तपाईँ हामी धेरै चर्चा गर्न नि परेन।
यसो चर्चा धेरै गर्नै परेन, जस्तो तपाईँहरू कुनै समयमा
हो, त्यसो भए हुनाले चाहिँ नि अब कम्युनिस्ट पार्टीले के विचार गर्नु पर्यो क्रान्तिकारी कम्युनिस्ट पार्टीले भने खतरा भयो। के खतरा भयो? हाम्रो लोकतन्त्र खतरामा पर्ने भयो। अघि मैले नेकपाको ओलीजीको कुरा स्मरण गराएँ नि, जसको कारणले चाहिँ नि नेकपाको ओलीजीको नेतृत्व र उहाँको दम्भको कारणले के हुने भयो त भन्दा लोकतन्त्र खतरामा पर्ने भयो। प्राप्त गरेको लोकतन्त्र तपाईँले 64 सालमा माओवादी आयो भन्नुहुन्छ नि,
अनि तपाईँहरू काङ्ग्रेसको भुइँ चढेपछि लोकतन्त्र जोगिन्छ त?
सुन्नुहोस्, अब त्यसको निम्ति जसरी राजासँग पौठेदोरी खेल्नलाई गिरिजा प्रसाद र प्रचण्डले हातेमालो गरे होइनन् र, अब अहिले पनि ओलीजी एक्लै छैनन्। तपाईँले हेर्दा अहिले पनि तपाईँले एनाउन्स गर्दा भन्नुभयो ओलीजीको एकपक्षीय अनि 5 दलीय गठबन्धन भन्नुभयो, त्यस्तो होइन। ओलीजीसँग गोप्य र मजबुत गठबन्धन छ। त्यो गठबन्धन त्यो गठबन्धनले यो चाहिँ नि लोकतन्त्र, यो संविधान, यो परिवर्तन खतरामा पर्ने प्रष्ट छङछङ्ती देखियो।
त्यो गठबन्धनदेखि तपाईँहरूलाई डर लागेको?
प्रतिनिधि सभा दुईपल्ट विघटन भयो, संवैधानिक अङ्गहरूमा सारा हस्तक्षेप भयो, संवैधानिक अङ्गमा जम्मै मान्छे भर्ती गरियो। त त्यसरी अब कहाँ पुग्ने भयो त भन्दा अब धर्मनिरपेक्षताको कुराको विरुद्धमा काम हुन थाल्यो, सङ्घीयताको विरुद्धमा काम हुन थाल्यो, लोकतन्त्रको विरुद्धमा काम हुन थाल्यो।
तपाईँहरू स्वयंलाई नि, तपाईँहरू पार्टीको नेताहरू स्वयंलाई भने हिजो हात्ती जस्तो पार्टी एउटा जुन ढङ्गले जुन अवस्थामा थियो नि, एउटा मतको हिसाबले हेर्दाखेरि, जनमतको हिसाबले हेर्दाखेरि, तपाईँहरूको सिटको हिसाबले गर्दा आज चमेरोको स्थितिमा आएको भन्ने तपाईँहरूलाई त्यो लागेको हो?
अब म बताउँदैछु, तपाईँले भनेकै कुरामा भन्दैछु म। हो होइन, कहाँ हो यो बेइमान अपराधी मानसिकता बोकेका लोकतन्त्रको नाउँमा त्यस्ता पार्टीमा बसेका केही मान्छेको भनाइ हो त्यो। माओवादी पार्टी अहिले पनि यो देशमा सबभन्दा शक्तिशाली पार्टीमा पर्छ। भोटमा के छ होइन, भोटमा के के छ भोलि देखाउला।
कसरी शक्तिशाली भएर अहिले पनि तेस्रो पार्टी हुन्छ तपाईँहरू?
भोटमा तेस्रो पार्टी, हामी अहिलेको यो 74 सालको निर्वाचनमा हामी तेस्रो पार्टी हो, तर कङ्ग्रेसभन्दा ठुलो हो। त्यो महामूर्खले कङ्ग्रेसलाई हात्ती भनेर जुन बताएको छ नि, तपाईँले सङ्केत गर्नुभयो नि, त्यो पट्टमूर्ख हो त्यो। त्यसलाई के थाहा होस् भने त्यो चाहिँ नि त्यो पार्टीभन्दा हामी धेरै शक्तिशाली छौँ। तर हामी अनि हामी झुन्ने होइन, त्यहाँ भन्दैछौँ त दुवै कुरा, उहाँको भाषा त्यस्तो छ, हामी दुवै मिलेका, मितलाएको, हामी दुइटै सहकार्य गरेको, के को विरुद्धमा?
तपाईँहरू फेरि उही झुन्डिराख्नु भएको छ, त्यति धेरै भन्दा पनि तपाईँहरू कानमै झुन्डिरहनु भएको छ उहाँको भाषामा।
प्रतिगमनको विरुद्धमा, प्रतिगमनको विरुद्धमा
ए प्रतिगमनको विरुद्धमा काङ्ग्रेस र माओवादीले मित लागेको?
मितलाएको, सहकार्य गरेको। त्यसमा माधवजी पनि हुनुहुन्छ, त्यसमा उपेन्द्रजी पनि हुनुहुन्छ। यसरी बुझ्नु पर्यो क्या। अब त्यो किन गर्नु पर्यो त भन्दा ओलीजीसँगको पनि राजावादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, परिवर्तन विरोधी, लोकतन्त्र विरोधी, चुच्चे नक्साको विरोधी सबै चाहिँ कहाँ मिसिएका छन् त भन्दाखेरि ओलीजीसँग मिसिएका छन्।
एउटा अब सिद्धान्तको कुरा गरौँ न, त्यो त्यतापट्टि अलिकति जानुभन्दा नि।
ओलीजीसँग त्यो मिसिएको कारणले गर्दा हामीले गठबन्धन गर्न बाध्य भएको।
त्यसो भए सिद्धान्तको कुरा गरौँ न, तपाईँहरूको विचारको हिसाबले हेर्ने हो भने नेपालका राजनीतिक पार्टीहरूसँग सबभन्दा विचारको हिसाबले तपाईँको विचार शत्रु को हो?
अहिले तपाईँले भनेको कुरा ठिक हो। हामी कहिलेकाहीँ के हुन्छ भने हामी अन्तर्राष्ट्रिय जगतलाई हेर्छौँ नि, जापानले चाइनामा आक्रमण गर्यो, माओ सेतुङले त्यहाँको च्याङकाई सेकसँग प्रस्ताव गर्नुभयो। च्याङकाई सेक र माओ सेतुङको युद्ध भइराखेको थियो, लङ्गे मार्च भइराखेको थियो, भला भटा भटा हानाहान भइराखेको थियो। त्यस्तो बेलामा माओ सेतुङले च्याङकाई सेकलाई प्रस्ताव गर्नुभयो, च्याङकाई सेक यो चाइना रह्यो भने न हामी रहन्छौँ, त्यसकारण जापान परास्त गर्नको निम्ति चाहिँ हामीले हाम्रो विचार मिलेन, युद्ध गरिराखेका छौँ, त्यस कारणले अहिले चाहिँ हामी दुई थरी मिलेर जापान धपाउनु पर्यो भनेपछि च्याङकाई सेकले हुन्छ भन्यो, जसको कारणले गर्दा जापान हार खाएर भाग्यो।
त्यो त उदाहरण तपाईँले नेपालमा अहिले दिन खोज्दै हुनुहुन्छ।
हो, अब त्यो यो नेपालमा किन दिन खोज्या भने हिजो जनयुद्धकालमा जसले टाउको काटेर ल्याउ झोलामा म 10 लाख रुपियाँ दिन्छु, 50 लाख रुपियाँ दिन्छु, 1 करोड रुपियाँ दिन्छु, 10 करोड रुपियाँ दिन्छु भने नि त्यो मान्छेसँग सहकार्य गरेर आएको होइन 64 63 64मा।
यो
62-63मा
होइन, त्यो तपाईँले भनिहाल्नुभयो। तपाईँहरूको विचारको हिसाबले प्रधान शत्रु भनेको त नेपाली कङ्ग्रेस हो नि, तपाईँहरूको सिद्धान्त मिल्दैन नि।
त त्यही हो। मैले
आज उही विचार नमिल्ने पार्टीसँग तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ, त्यो हिसाबले नेकपा माओवादी केन्द्रले त अहिले विचारलाई तिलाञ्जली दियो भन्न मिल्यो नि।
त्यही कारणले गरेँ, त्यही कारणले गरेँ। त्यही कारणले के गरियो भने यदि चाहिँ नि काङ्ग्रेस र माओवादी नमिलेको भए प्राप्त उपलब्धि जम्मै गुम्ने थियो त। प्राप्त उपलब्धि नगुमाउनको निम्ति यो माओवादी मात्रै मिले होइन, कङ्ग्रेस पनि मिले, माधव नेपाल पनि मिले।
होइन, फेरि तपाईँहरूको उपलब्धि भयो जस्तो तपाईँहरूले भन्नुभयो, तपाईँहरूले होइन अघिल्लो कुरा तपाईँहरूले भनेको सरकार बनाउनु भयो या तपाईँहरूले संसदलाई पूर्ण समयसम्म राख्ने भन्नुभएको, तपाईँहरू फेरि चुनावमै सँगै जानुपर्ने या भनौँ तपाईँहरूले घोषणापत्र तयार पनि पार्नु भएको छैन।
त्यस कारणले अब के उपलब्धि हुन्छ यसबाट के पनि धेरै हुँदैन। त्यस कारण यसो छ, चुनावमा सँगै जानुपर्ने कारण चाहिँ अहिले पनि त्यो खतरा कायमै छ। त्यो खतरा पूर्णतया अब अवसान हुनको निम्ति लगभग मेरो विचारमा चाहिँ सङ्घीय संसदको निर्वाचनसम्ममा यो पूर्ण होला। र सङ्घीय संसदमा जब हामीले बहुमत प्राप्त गर्छौँ, हाम्रो पार्टीले बहुमत प्राप्त गर्छ, तब मात्रै, या काङ्ग्रेस र हामी मिलेरै बहुमत प्राप्त गर्छौँ, तब मात्रै हाम्रो आफ्ना आफ्ना पार्टीका काम गर्नलाई स्वतन्त्र हुन्छौँ।
त्यसो यसो भन्नु नि त, तपाईँहरू भन्ने भने समाजवादको बाटोतर्फ जाने भन्दै हुनुहुन्छ, अझ समाजवादको बाटो हुँदै साम्यवाद पनि भन्नुहुन्छ तपाईँहरू।
हो,
नेपाली कङ्ग्रेसले पुँजीपति धारको प्रतिनिधित्व गर्छ होइन, यो सिधा हेर्दा तपाईँहरूको विचार ठ्याक्कै विपरीत छ होइन, मिल्दैन, यो विचारै मिल्दैन, सिद्धान्त मिल्दैन।
बुझ्यो? मिल्दैन। काङ्ग्रेससँग हाम्रो विचार मिल्दैन, सिद्धान्त मिल्दैन।
तर तपाईँहरू अहिले गठबन्धन गरेर अगाडि बढिरहनु भएको छ, यो भनेको चाहिँ तपाईँहरू सत्ता स्वार्थ पुरा गर्नको लागि भएको गठबन्धन हो भनेर जनताले किन नबुझ्ने?
होइन होइन, जनतालाई त हामीले भनिराखेका छौँ त, आदरणीय जनताहरू, यदि तपाईँले यो गठबन्धन नपाउनु भएको भए आज भोट हाल्ने परिस्थिति आउँदैन थियो। हो,
भोट हाल्न त नेकपा एमाले पहिले चुनावमा जान खोजिरहेको थियो त, अझ अगाडि आउँथ्यो होला।
होइन होइन होइन, त्यही त गलत छ त, त्यही कुरा गलत छ। उहाँले चुनाव गराउने होइन, उहाँले प्रतिनिधि सभा विघटन गरिदिने, त्यसपछि देशमा अस्तव्यस्त हुन्छ, आन्दोलन भइरहेको थियो नि, अस्तव्यस्त हुन्छ। त्यो अस्तव्यस्तकै आधारमा उहाँले चाहिँ निरङ्कुशता लाद्ने, जसको कारणबाट चाहिँ राष्ट्रपतीय पद्धति शासन लागू गराउन खोज्ने, त्यसमा पनि अस्तव्यस्त भइसकेपछि यो परिवर्तनलाई कोल्याप्स गरिदिने र पुरानै के अरे संविधान लागू गर्ने।
तपाईँहरूको यो गठबन्धनको औचित्य भनेको दुईटा काम, एउटा काम भनेको तपाईँहरूले अहिले चुनाव जित्ने, दोस्रो काम भनेको नेकपा एमालेलाई परास्त गर्ने होइन?
होइन, नेकपा एमालेलाई परास्त गर्ने होइन। नेकपा एमालेको खोलमा उसँग गठबन्धन भएका प्रतिक्रियावादीहरू जति छन्, प्रतिक्रियावादीहरूलाई परास्त गर्ने। यो एमाले मात्रै, तपाईँले फेरि म तपाईँलाई करेक्सन गराउँछु, एमाले पनि एक्लै होइन, उसँग राजाका मतियार, शोषक सामन्तको मतियार, धर्मनिरपेक्षताका विरोधी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधीहरू जम्मै त्यहाँ छन् भने तपाईँले यसरी बुझ्नुभयो
तपाईँहरूको गठबन्धन चाहिँ उहाँहरूले फेरि सूर्य चिन्ह चुनाव चिन्ह लिएर जानुभएको छ। उहाँहरूको भनाइअनुसार अहिले त्यो पार्टी पनि सूर्य चिन्ह मान्ने भनेको नेकपा एमालेको सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि आएको छ भनेर उहाँहरूले भन्नुभएको छ।
हो त। ती सबै मान्छे ती सूर्य चिन्ह माने पनि नमाने पनि उनीहरूको त्यो टेक्निकल कुरा पर्यो। त्यो नमान्दाखेरि असजिलो के भने भोट बदर हुने खालको, कसलाई भोट हाल्ने भन्ने खालको, कसरी चाहिँ नि यो राजाका मतियार अपराधीहरूलाई भोट कसरी हाल्ने भन्छन् नि मान्छेले। अनि त्यो नबनाइदिनुको निम्ति सूर्यमा त भोट हालिआएका मान्छेहरूले पनि सजिलो हुने भयो, त्यो गर्नलाई गरे हो। वास्तवमा उहाँको त्यो त्यस्तो गठबन्धन छ, त्यो गठबन्धनलाई हाम्रो पाँच दलीय गठबन्धनले अहिले प्रतिस्पर्धा दुईवटा गठबन्धनको हो क्या प्रतिस्पर्धा,
त्यसो भए तपाईँहरूको गठबन्धनमा चाहिँ तपाईँहरूले भन्ने गरेको नेपाली कङ्ग्रेसलाई नेकपा माओवादी केन्द्रले बोकेर हिँडेको छ कि आज काङ्ग्रेसले माओवादीलाई बोकेर हिँडेको छ? त्यसो भए
त्यस्तो छैन। हामी दुवै बराबर हौँ, सहकार्य गर्छौँ, त्यसकारण हाम्रो सहकर्मी हो। अहिले सहकर्मी भनेको बराबर काम गर्ने भनेको जेसुकै हिसाबले तपाईँको यो अहिलेको प्रतिस्पर्धा, अहिलेको यो चाहिँ नि परिवर्तन, अहिलेको यो चाहिँ नि चिज प्राप्त गर्नमा गिरिजा प्रसाद कोइराला र प्रचण्डको हिजोको त्यो बेलाको सहकार्य, आजको गिरिजा के अरे शेरबहादुर देउबा र प्रचण्डको यो सहकार्य
के को हिसाबले सहकर्मी हो? तपाईँहरूले सरकार बनाइसके पछाडि तपाईँहरूले सरकार बनाउनु भयो या पाँच दलीय मोर्चाको एउटा सरकार बन्यो, त्योभन्दा अर्को नयाँ काम त के परिवर्तन भयो र?
होइन। नयाँ काम भनेको कुनै जहाज खस्न लागेको थियो एक्सिडेन्ट भएर, पाइलट चेन्ज भएर त्यसलाई कन्ट्रोल गर्यो भने त्यो सबभन्दा ठुलो काम भएन। त्यो बेला चिया खाने किन नदिए प्लेनभित्र, त्यो बेला चाहिँ प्लेनभित्र गीत गाउने काम किन नगरे भनेर कसैले प्रश्न सोध्यो भने के भन्ने त्यसलाई?
होइन, त्यो त सर्वोच्चले जोगाइदिएको, तपाईँले भनेको प्लेन त सर्वोच्चले जोगाइदिइसकेको थियो होइन र?
एक्सिडेन्ट हुँदै थियो हो, होइन होइन, सर्वोच्चले के पनि, सर्वोच्चले के गर्यो? सर्वोच्चले गरिदिएको के हो भने ल तिमीहरू चाहिँ नि तिमीले यो दुर्घटना हुन लागेको काम जे थियो त्यो रोकिदियो, त्यो रोकिदिएपछि चलाउनु त पऱ्यो नि, फेरि ल्यान्ड त गर्नु पऱ्यो। यो निर्वाचन आज यदि यो गठबन्धन नभएको भए, यदि प्रचण्डजीको चाहिँ नि यो दूरदर्शी नेतृत्वले काम नगरेको भए अब हुन लागेको 30 गतेको चुनाव पनि हुँदैन थियो। देश चाहिँ नि अहिले हेर्नुहोस् त,
30 गतेको निर्वाचन त समयमै निर्वाचन गर्नुपर्छ भनेर नेकपा एमाले बारम्बार तपाईँहरूलाई दबाब पनि दियो, त्यसैको आधारमा तपाईँहरूले समयमा निर्वाचन गरेर बाध्य हुनुभयो भन्ने पनि छ।
आज उसले त भन्यो आज होइन होइन, उसले किनभने संविधानले जे भन्यो हामी त्यही गर्छौँ क्या। ओलीले भनेको काम त फिटिकै हुँदैन।
अनि तपाईँहरूको गठबन्धनको चाहिँ एउटा चाहना भनेको चाहिँ स्थानीय तहको निर्वाचनलाई त कार्तिक मङ्सिरमा सार्ने पो थियो त, तपाईँहरूको उद्देश्य भनेको त।
यसो थियो त, यस्तो थियो। त्यसमा पनि हाम्रो पहिलो प्रस्ताव के थियो भने 3टा चुनाव एकैचोटि गरौँ भन्ने थियो, त्यसको अर्थको निम्ति मात्रै हामीले भनेका थियौँ। र हाम्रो दोस्रो कुरा थियो पदमा बसेर चुनाव लड्न पाइँदैन भन्ने थियो। अहिले त्यही त भएको छ नि, पदमा बसेर चुनाव लड्न पाए त कान्छाहरूले, पद राजीनामा दिएर चुनाव लड्नु पर्यो। हामीले त भनेको कुरा प्राप्त भयो त।
एउटा अलिकति आशंकाको प्रश्न गरेँ क्या मैले तपाईँलाई, जस्तो तपाईँहरू अहिले 5 दलीय मोर्चामा हिँडिरहनु भएको छ, तपाईँहरू जसरी जसले जसरी परिभाषा गरे पनि यदि नेपाली कङ्ग्रेसको नेताले भनेको एउटा भन्नलाई फेरि सापट लिएँ मैले, यदि तपाईँहरू हात्तीकै कानमा चमेरो हो भने यदि खोला तर्दै गर्दा हात्तीले कान हल्लाइदियो भने खोलामा पर्नुहुन्न,
त्यस्तो हुँदै होइन, त्यो तपाईँको त्यो दिमागबाट फालिदिनु पर्यो। त्यो बेइमान अपराधीहरूको कुरा हो, कसले भने हो मलाई थाहा भएन, तपाईँले अहिले मलाई भन्नुभयो के छ भन्दा त्यस्तो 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 कसरी त्यसले त्यस्तो कसरी काङ्ग्रेस कसरी हात्ती भयो?
त्यो आशंका गर्छन् क्या मानिसहरू अहिले। न नेकपा माओवादी केन्द्र हात्तीले कान हल्लाउँदाखेरि खोलामा पर्ने हो कि भन्ने आशंका गर्छन्
काङ्ग्रेसभन्दा ठुलो हामी भए होइन, त्यसो भए त ओलीलाई ठुलो भन्नु पऱ्यो नि, त्यस्तो होइन।
जनमतको हिसाबले। होइन, अहिले सरकारमा रहेको पार्टीको कुरा गरेको होला नि त।
काङ्ग्रेस अहिले के हो भने अहिले हाम्रो चाहिँ नि पार्टी कति फरक छ तपाईँको, दोस्रो र तेस्रो पार्टी हो यो, होइन? त्यस कारणले यो सहकर्मी पार्टी हो अहिलेलाई, यो सधैँलाई होइन। त्यस कारण यो निर्वाचन सम्पन्न सबै सकिसकेपछि अनि पार्टीगत रूपमा काम गरिन्छ।
तर काङ्ग्रेसको एकजना जिम्मेवार नेताले त्यति तपाईँहरूलाई डाउन गरेर बोल्दा नि तपाईँहरू चाहिँ छोड्नु भयो त, त्यहाँ छोड्नु भएन नि, तपाईँहरू टाँसेरै बस्नु भएको छ फेरि।
के गर्ने त उनलाई, के गर्ने त उनलाई चाहिँ नि मार्न हुँदैन क्यारे, उनलाई चाहिँ थुन्नु हुँदैन क्यारे, किनभने हामीले ल्याइदिएको छ, उनले बोल्न पाएछन्। यो लोकतन्त्र यसरी हामीले ल्याइदिए, नत्र तिनी त आज नेपाली काङ्ग्रेस त महाराजधिराजको पाउमा दाम चढाएरै बसिरहन्थ्यो। ऊ त त्यही राजतन्त्र चाहियो भन्ने पार्टी नै हो।
होइन, त्यो त सबै तपाईँहरू पार्टी माओवादी, एमाले, काङ्ग्रेस सबैको then होइन।
प्रस्ताव गरेर अगाडि बढाउने काम त माओवादी जनयुद्ध हो नि। कसका टिममा त्यहाँ जनमुक्ति सेना नभए भए जनमुक्ति सेनाको कारणले गर्दा नै भएको छ, सेनाको विरुद्ध सेना लड्नु पर्यो नि। त्यसकारण म नेपाली काङ्ग्रेसको आदरणीय नेताहरू सबैलाई सम्मानका साथ के भन्छु भने यस्ता जसले यस्ता कुरा गरे ती बेइमान हुन् र अपराधी हुन्।
फेरि नेकपा एमाले कुरा गर्दा नेकपा एमाले के भनेको छ या पार्टी अध्यक्षले के भन्नुभएको छ भने 5 दलीय मोर्चा भनेको 1-1 किलाको 5वटा ढग, हामी भनेको त 100 किलाको ढग हौँ, तुलनै हुँदैन।
यी सबै कुरा मान्छेले भन्न कसले छेकिदिन्छ? म अहिले आजको मितिमा नेपाली काङ्ग्रेस सिङ्गो पार्टीलाई केही भन्न चाहन्न, किन हामी अहिले सहकार्यमा छौँ।
किन के गठबन्धन छ?
सहकार्य बिथोल्न होइन, सहकार्य बिथोल्नु हुँदैन।
टुट्यो भने तपाईँहरूलाई ठुलो फेरि।
प्रतिगामी तत्त्वले सजिलो पर्छ, प्रतिगामी तत्त्वलाई सजिलो पारिदिने काम ती महामूर्ख पटमूर्खहरूले गरे, म किन गर्छु त्यो? ती त तिनीहरूका दलाल हुन्। जसले त्यस्ता कुरा गरे, यो गठबन्धनको विरुद्धमा जसले कुरा गरे पार्टीमा बसेर, ती मान्छे त्यो प्रतिक्रियावादीहरूको दलालको रूपमा काम गरिरहेका छन्। नत्र किन त्यस्तो कुरा गर्छन्? अहिले तपाईँको हामी सारा नेपाल एकजुट भएको छ नि त। अहिले तपाईँले भन्नुहोला ठाउँ ठाउँमा वाद विवाद छ, प्रतिवाद छ, मिलेको छैन भन्नु होला नि, त्यो के ठुलो कुरो छ? एउटै पार्टीको नि मिलेको छैन नि, एउटै पार्टी पनि बाघी उम्मेदवार उठ्छन् नि।
त जस्तो तपाईँहरूलाई के भयो भने, के आरोप पनि लाग्यो भने, आरोप भनौँ या एक किसिमको के प्रश्न आयो भने, अब चितवनको कुरा गरौँ न, चितवनमा तपाईँहरूले जसरी माओवादी केन्द्रबाट उम्मेदवार साझा उठाउने भनेर भन्नुभयो, तर त्यहाँ बाघी उम्मेदवार उठ्दिनु भयो, त्यो हिसाबले हेर्दाखेरि त तपाईँहरूलाई काङ्ग्रेस नेता कार्यकर्ताले भोट नहाल्ने देखियो।
त्यो होइन, त्यस्तो छैन। प्रतिक्रियावादीको मतियारहरूले हाल्दैनन्, बीपी कोइरालाका चेलाहरूले हाल्छन्।
अब तर प्रतिक्रियावादीहरूले पनि हामी बीपीकै मान्छे हो भनेन भने भोट पाइन्न भनेर बीपीको मूर्ति अगाडि मात्रै जान्छन्। काम त्यही अनुसार गर्नु पऱ्यो नि। बीपीले त मेलमिलापको नीति ल्याए होइन, सम्पूर्ण कम्युनिस्ट काङ्ग्रेस मिलेर काम गर्नुपर्छ भने होइन। बीपीले त मेलमिलापको नीति लिएर नेपाल फर्केका होइन इन्डियाबाट, निर्वासनबाट। त्यस कारणले नेपाली काङ्ग्रेसलाई अहिले मैले सिङ्गो पार्टीलाई, नेतृत्वलाई जे काम गरिराखेको छ त्यो राम्रो काम गरिराखेको छ। अब जहाँसम्म भरतपुरको कुरा छ, भरतपुरमा चाहिँ नि उहाँले नगरे भए हुन्थ्यो, म्याच्योर्ड मान्छे हुनुहुन्छ, परिपक्व मान्छे नै हुनुहुन्छ, त्यो उठ्ने मान्छे जो हुनुहुन्छ म चिन्दछु उहाँलाई राम्रो छ व्यक्तिगत रूपमा। उहाँले नगरे भए हुन्थ्यो, उहाँलाई के के बाध्यता पऱ्यो होला, तर अब मतदाताले फैसला गरिदिन्छ नि त यस्तो कुरा।
फेरि प्रश्न के रह्यो भने यसपालि निर्वाचन आयोगले अलिक बलियो कागजमा चाहिँ मतपत्र छापेको छ अरे, त्यसले गर्दाखेरि च्यात्ने कोसिस गर्नेहरूले सक्दैन यसपालि भनेको छ। तपाईँहरू च्यात्ने कोसिस गर्ने हो भने बदनिलो कागज छ अरे यसपालि, कसरी जित्नुहुन्छ भन्ने उहाँले निर्वाचन आयोगले प्रश्नै गरेको छ त।
त्यो क्या होइन, निर्वाचन आयोग आफैले त्यो मतपत्र च्यातेको बारेमा पुनः निर्वाचन गर्नु पर्दैन भनेर निर्णय गरे होइन र। त्यस कारणले निर्वाचन आयोगले कति बोल्ने कसरी बोल्ने भन्ने कुरा पनि अलिकति विचार गर्नु पर्यो होइन। लाक्षणिक रूपमा ओलीजीले हाम्रो पार्टीलाई दोषारोपण गर्नको निम्ति भन्नुभयो होला होइन, तर
ओलीजीले भन्नुभएको होइन, निर्वाचन आयोगका प्रमुख आयुक्तले भन्नुभएको छ नि त।
अब निर्वाचन हो त्यही कुरालाई निर्वाचन आयुक्तले दोहोऱ्याएको कुरा मिलेन
होइन, दिनेश थपलियाले भनेको सिधा के हो भने फेरि निर्वाचन आयोगले यसपालि बलियो कागजमा जुन छापिएको छ चपाउन मिल्दैन भनेर भन्नुभएको छ।
हो त। त्यो उहाँले हामीले किन यो त एमाले चपाउला भनेर भने नि त्यो हुनसक्छ नि उहाँले, त्यो त्यहाँ हामीलाई मात्रै भनेको त छैन होला।
तपाईँहरू चपाउने कोसिस गर्नुहुन्छ यसपालि? अनि योभन्दा अगाडि माओवादी केन्द्रले चपायो भन्ने आरोप खेपिरहेको छ जी पनि
त यसपालि त केपी ओलीजीले चपाउने सम्भावना छ नि त। त्यस कारणले यो केपी ओलीजीलाई भने होला, केपी ओली मतपत्र चपाउने खालको गुट बनाएर बस्नु भएको छ भने होला नि त उहाँले।
होइन,
यो कुरा हामीलाई नै भने हो भन्ने कुराको त छैन, उहाँले मान्छेले अर्थ लाउनु
किन भएन? योभन्दा अगाडि तपाईँहरूले मतपत्र च्यातेर चाहिँ चुनाव जित्नुभयो भन्ने आरोप लाग्यो, त्यसले गर्दाखेरि यसपटक पनि फेरि तपाईँहरूले च्यात्न कोसिस गर्नुहुन्छ कि भनेर बलियो कागजमा बनाइदिएको छ यसपालि।
होइन, हामीले च्यातेको थिएन। त्यहाँ त्यो बारेमा निर्वाचन आयोग र त्यो मतपत्र च्यातेको बारेमा निर्वाचन आयोग र सर्वोच्च अदालत समेतबाट फैसला भइसकेको काम टुङ्गिसकेको कुरालाई उहाँले इङ्गित नगरे हुनसक्छ। मैले यो थपलियाजीको बचाउ गरिदिए पनि होइन, उहाँले त्यो शब्द नभनेको भए हुन्थ्यो, किनभने त्यो ओलीले भनिसकेका हुनाले, ओलीजीले भनिसकेको हुनाले एउटा अपवित्र भइसक्यो त्यो शब्द, त्यो अपवित्र चाहिँ नि शब्द प्रयोग नगरिदिए भए हुन्थ्यो।
तर सिधा इङ्गित भनेको नेकपा माओवादी केन्द्रलाई हो, किनभने योभन्दा अगाडि नेकपा माओवादी केन्द्रले त्यो गल्ती गरेको हुनाले
अब गर्नुभयो, अब गर्नुभयो, अब गर्नुभयो, गर्नु हुँदाखेरि मैले भने यो चाहिँ एमालेलाई भने हो, यो चाहिँ एमालेलाई भने हो। धाँधली गर्न असाध्यै सिपालु हाम्रो देशमा एमाले छ, चाहे मतदाता
चितवन तपाईँहरूले धाँधली गरेर जित्नुभयो भन्ने आरोप लागेन 74मा।
त्यो कुरा त टुङ्गिसक्यो त भने के गरेर जित्या भन्ने कुरो सर्वोच्च आयोगले भनिसक्यो त।
त्यही कुरालाई लिएर निर्वाचन आयोगका प्रमुख आयुक्तले कटाक्ष गर्नुभयो तपाईँहरूप्रति इङ्गित गर्दै।
निर्वाचन आयोगको जीले त्यो जुन भनेको मिलेन त मैले भने त त्यो गलत भन्नुभयो। उहाँले कसलाई सङ्केत गर्नुभयो, उहाँबाट खुलाइ हुनुहोस्, तपाईँले बोलाएर खुलाउनु निर्वाचन आयोग यो कसलाई भन्नुभयो भन्नुहोस् त उसलाई, थपलियाजीलाई के भन्नुहुन्छ उहाँले?
के भन्नुहुन्छ उहाँले?
उहाँले माओवादीलाई हो भन्नुहुन्छ?
शङ्का तपाईँहरूप्रति अलिक बढी गर्नुभयो कि भन्ने हो?
हिम्मत छ उहाँको त्यो पृथ्वीमा बाँचेर सास फेरेको प्रमाणित गर्नु सक्नुहुन्छ यो? त्यस कारण उहाँले भन्नुभयो, नभने भए हुन्थ्यो।
होइन, मतपत्र च्यातेर चुनाव जित्छु भन्ने मानसिकता लिने पार्टीले देश कसरी बनाउन सक्छ भनेर उहाँले प्रश्न पनि गर्नुभएको छ।
त्यो चाहिँ म हामीलाई मात्र भने होइन होला नि त।
अनि
यदि त्यसो चाहिँ नि अब अहिले यो निर्वाचन बिथोल्नेको निम्ति अनेक प्रकारको चाहिँ नि काम कारवाही हुन लाग्यो भए त बेग्लै कुरा। अहिले निर्वाचन आयुक्तले त्यो भनेको मिलेन, मैले कतिपल्ट भन्नु, त्यो भन्नु हुँदैन थियो, त्यो भन्नु नहुने कुरा थियो, भन्नुभयो, तर उहाँले कसैलाई इङ्गित गरेर भनेको भन्ने मलाई लागेन।
कसैलाई होइन, सिधा भन्दा मैले अघि पनि भने धेरै पटक यसलाई नगिजोलौँ, नेकपा माओवादी केन्द्रले अघिल्लो पटक गरेको हुनाले सिधा तपाईँहरूलाई आक्षेप हो कि भन्ने मेरो आशंका मात्रै हो, यसमा कुनै कम्प्लेन होइन।
मलाई आशंका चाहिँ यो एमालेलाई भने हो कि भन्ने आशंका छ, किनभने एमाले धाँधली गर्न खप्पिस छ
अब अर्को कुरा के रहेछ भने तपाईँहरू लोकतन्त्र मान्नुहुन्छ, लोकतन्त्रमा जनताले स्वतन्त्र मत हाल्न पाउँछन् होइन, स्वतन्त्र चाहिँ म यो नेतालाई छान्न पाउँछु भनेर जनताको अधिकार कुरा हो। तपाईँहरू गठबन्धन गरेर यही नेतालाई हाल भनेर तपाईँहरूले गठबन्धन गरिदिएर एउटा नेतालाई तोकेर जनतालाई यसलाई हाल है भन्नु त्यो लोकतन्त्र हो?
हो।
कसरी लोकतन्त्र हो?
किनभने चित्त नबुझ्नेले फेरि उठ्न पाउँछ। ऊ जगन्नाथजी उठ्नुभयो नि त, अघि हामीले कुरा गरिसक्यौँ भरतपुरमा, कसले छेकेको छ? त्यसो भएर लोकतन्त्र हो।
तपाईँहरू दबाब दिएर मिलाउनको लागि तारन्तार टेलिफोन गरेर काठमाडौँ बोलाएर गठबन्धनका नेताहरूले गर्दै हुनुहुन्छ नि त आज।
कसरी दबाब कसरी त्यो हाम्रो पार्टीको कार्यकर्ताले मात्रै गर्यो, जनताले कहाँ गरे र? जनताले त खुलेआम उठ्न पाउँछन्, भोट हाल्न पाउँछन्,
जनताको लागि तपाईँहरूले भनेको चाहिँ, तपाईँहरूले भनेको काङ्ग्रेस कार्यकर्तालाई, माओवादी कार्यकर्तालाई सिधा तपाईँहरूले भोट हाल्दाखेरि नेकपा माओवादी केन्द्रको नेतालाई मात्रै हाल्नुहोस् भनेको होइन र?
छैन। हामीले चाहिँ नि गठबन्धन भनेको, हामीले गठबन्धन भनेको के हो भने जहाँ जुन उम्मेदवार छ हाम्रो पार्टीले कसलाई समर्थन गरेको छ।
गठबन्धन भनेको के हो त? किन चाहियो गठबन्धन त्यसो भए?
मानव काङ्ग्रेस उठेर रहेछ, हामीले समर्थन गरिदियौँ।
होइन, जनता स्वतन्त्र हुन्छन् भनेर त्यस तपाईँको भाषा प्रयोग गर्ने हो भने
जनता स्वतन्त्र त जनताले त भोट हाल्न पाउने भयो नि त, उसले नहाल्नु
गठबन्धन किन चाहियो त्यसो भए? एक्लै माओवादी केन्द्र गए भइहाल्थ्यो।
अघि भइसक्यो। त्यसको राम्रो कुरा प्रतिगामी तत्त्वको गठबन्धन गोप्य रूपमा भएको हुनाले त्यसलाई परास्त गर्न यसै गर्नु पर्यो। प्रतिगामी तत्त्व गठबन्धन छ क्या उसको,
ए उसका सिंह अलि बलिया भए, तपाईँहरूको कमजोर भएर।
होइन, उसको गठबन्धन, उसको पनि गठबन्धन भएको हुनाले हामीले पनि गठबन्धन गर्नुपर्ने हो।
अर्को चाहिँ एउटा भनौँ न, यो कुन पार्टी लोकप्रिय छ जनताको नजरमा, कुन पार्टीले सबभन्दा राम्रो काम गरेछ भनेर छान्ने अधिकार भनेको जनतालाई छ। त्यसमा पनि अब जनताले पार्टीहरू छुट्टा छुट्टै ढङ्गबाट निर्वाचनमा गएका भए यो पार्टीलाई मन पराउँदो रहेछन् भनेर जनताले ठुलो बनाइदिएको पार्टीलाई या मध्येको पार्टीलाई त्यो ढङ्गले विश्लेषण हुन्थ्यो।
अहिले पनि जनतालाई
तर तपाईँहरूले गठबन्धन गरिसके पछाडि त यो पार्टी नै सबभन्दा लोकप्रिय रहेछ, यो पार्टीलाई मन पराउँदो रहेछन् भनेर त्यो मत हाल्न पाउने र त्यो स्वतन्त्र ढङ्गबाट विश्लेषण गर्ने अधिकार त अब रहेन नि त।
गठबन्धनमा संलग्न भएको पार्टी मन पराउँदा रहेछन् भन्ने बुझ्नु पर्यो। प्रतिशत चाहिँ भोलि निक्लेर रिजल्टपछि।
अहिले तपाईँहरूले
अहिले के बुझ्नु पर्यो भने गठबन्धनवाला पार्टीहरूलाई मन पराउँदो रहेछन्, प्रतिगामी तत्त्वको गठबन्धनलाई मन पराउँदा रहेनछन् भनेर बुझ्नु पर्यो। यो अहिले निर्वाचन त्यस्तो हुने भयो।
त्यसले जनताको अधिकारमा कतै हस्तक्षेप गर्छ भन्ने लाग्दैन तपाईँहरूलाई?
अधिकारमा जनताको अधिकारमा हस्तक्षेप गर्दैन, त्यसले कसलाई गर्छ भने पार्टी कार्यकर्तालाई चाहिँ गर्छ।
अनि तपाईँको पार्टी कार्यकर्ता चाहिँ तपाईँहरूले जे भन्यो त्यही गर्ने के दास हुन् र?
त्यसै कारणले उनीहरूले निर्णय गर्छन् नि त। चित्त नबुझाउने दास नहुने भयो हुनाले त के अरे बाघी उम्मेदवार उठ्छन्, मान्दैनन्, विद्रोह गर्छ।
कारवाही गर्छ पार्टीले फेरि, हेर्नुहोस् त कति गाह्रो छ।
त्यो त कारवाही गरेर के हो त, उसले छुट्टै पार्टी बनाए भइगयो नि।
त्यसरी बसी खाए खाए नखाए कि भनेर भन्न पाउँछ नेताले कार्यकर्तालाई?
जनतालाई कहीँ छेक्या छैन, होइन, जनतालाई कहीँ छेक्या छैन भने पार्टीको कार्यकर्तालाई पार्टीको अनुशासन लाग्ने नै भयो।
जनतालाई चाहिँ मैले कार्यकर्ता कुरा गर्दैछु अहिले,
पार्टीले यसपालि चुनाव लड्दिनँ, बहिष्कार गर्छु भने अब के गर्दै उनीहरू?
होइन? हामी कहाँ त एउटा लोकतान्त्रिक व्यवस्था छ, हामी कहाँ तानाशाही व्यवस्था छ र
बहिष्कार गर्न नि पाइन्छ नि, चुनावमा बहिष्कार गर्न नि पाइन्छ, नो भोट भन्न नि पाइन्छ।
कसरी नो भोटको हाम्रो त अधिकारै दिएको छैन संविधानले।
त संविधानले अधिकार नदिने मान्छेले त भन्न पाउने भयो नि। भोट हाल्दाखेरि नो भोट लेखेर हालिदिनु, कसैले नहाल्नु
त्यो संविधानले नदिएको अधिकार प्रयोग गरेर कहीँ पाउँछ सर?
हो। हो, प्रयोग भएन, तर उसको मत त गयो नि, मलाई मेरो नो भोट हो भनेर।
त्यसको मान्यता छ र आज?
मान्यता छैन, मान्यता नभए पनि त्यस्तो चाहिँ मानौँ 10 लाख, सुन्नु सुन्नु, 10 लाख भोट खस्यो देशमा, नो भोटमा 9 लाख खस्यो भने के हुन्छ?
मान्यता नहुने काम गरेर के अर्थ रह्यो र सर?
त्यही हो। एकजना तपाईँले नो भोट लेखिदिए अर्थ भएन। 10 लाख भोट खसेको ठाउँमा 9 लाखले नो भोट लेखिदियो नि त लौ।
तर तपाईँहरूले अलिकति जनताको त कुरा छोडिदियौँ, कार्यकर्ता पङ्क्तिलाई नै अलि तपाईँहरूले हस्तक्षेप चाहिँ गर्नुभयो कि क्या हो?
कार्यकर्तालाई अलिअलि हस्तक्षेप छ। कार्यकर्ता भनेको चाहिँ पार्टीको नीति अनुसार जानु पर्यो, विधान अनुसार जानु पर्यो, निर्णय अनुसार जानु पर्यो। पार्टीले यसपालि बहिष्कार गर्छु भने भए बहिष्कार गर्नु पर्थ्यो, पार्टीले यसपालि चुनाव लड्छु भने चुनाव लड्नु पर्थ्यो, पार्टीले यसपालि चाहिँ नि फलानुसँग मिलेर चाहिँ नि सहकार्य गर्ने भन्यो भने त्यही गर्नु पर्थ्यो। पार्टी कार्यकर्ताले त शपथै खाएको छ त, म यो पार्टीको निर्णयलाई मान्दछु भनेर शपथ खाएको छ त उसले।
तर त्यो एउटा अमुक नेताको आकाङ्क्षा पुरा गर्नको लागि गरिएको गठबन्धनले कार्यकर्ताको चाहिँ भलो हुन्छ भनेर कसरी कार्यकर्ताले चाहिँ विश्वास गर्ने फेरि?
अमुक नेताको कसरी हुन्छ? यो अमुक नेताको कसरी भयो? पार्टीको निर्णय त बहुमतबाट हुन्छ, कुनै एउटा नेताको निर्णयबाट हुँदैन। यत्रो गठबन्धन एउटा नेताले गरे होला त, पार्टीले गरेको छ
होइन, आज चितवनमा भनौँ अध्यक्षको, तपाईँको अध्यक्षको छोरीलाई जिताउनको लागि या उम्मेदवारी घोषणा गर्नको लागि तपाईँहरूले धेरै कुरा छोड्नुभयो,
होइन।
यो कुरो त सत्य हो नि।
प्रचण्ड होइन, सुन्नु न, प्रचण्डको छोरी भनेर गाँस्दै नगाँस्नुहोस्, उनी रेणु दाहाल हुन्, उनी सुन्नु न, हो, उनी चाहिँ नि जनयुद्धको कमान्डर हुन्, उनी जनताका कार्यकर्ता हुन्, हाम्रो पार्टीका नेता हुन्, त्यस कारणले टिकट पाएको।
रेणु दाहाललाई जिताउनको लागि आज
यदि पाउने नै भए त प्रचण्डको अर्को पनि छोरी थिए, खै त भए।
प्रचण्ड
स्वकीय सचिव हुनुहुन्छ नि त उहाँहरू,
त आफ्नो काम र आफ्नो घरमा त हुने भइगयो नि आफ्नो सचिवालयमा त, तर उहाँले किन चाहनु भएन?
तर आरोप लाउने त धेरै लाउँछन् पनि। तर पार्टी आज प्रचण्डको एक छत्र राज भयो, प्रचण्डले पार्टीमा जे भन्यो त्यही हुने, अन्य त खर
अनि त्यो पार्टीमा चाहिँ जे भन्यो त्यही नहुने भए त अध्यक्ष हुँदैन थियो त, अर्कै मान्छे हुन्थ्यो नि अध्यक्ष, अर्को कुनै बहादुर अध्यक्ष हुने, म अध्यक्ष हुन्छु भन्ने मान्छे हाम्रो पार्टीमा
एउटा व्यक्तिको निर्णयले सबै चल्छ त, पार्टीले छलफल हुनुपर्छ, परामर्श हुनुपर्छ।
एउटा व्यक्तिको निर्णय चलेन नि। अनि चल्दा चाहिँ अध्यक्ष उहाँ भए पनि बहुमतको निर्णयबाट चल्छ, केन्द्रीय समितिको बहुमतको निर्णयबाट चल्छ। यो अहिले गठबन्धन बहुमतबाट भएको हो। यो निर्वाचनको गठबन्धन गरेर तालमेल गरेर चुनाव लड्ने बहुमतबाट भएको हो।
अनि यो गठबन्धनले चाहिँ तपाईँहरूको गठबन्धन भने मैले, तपाईँले दुईपट्टि गठबन्धन छ अहिले, तपाईँहरूको गठबन्धनले चाहिँ देश र जनतालाई के दिन्छ त? दिन्छ के?
अहिले चाहिँ नि दिन्छ। अब यस्तो के छ भने एक नम्बरमा प्रतिगामीको टाउको उठाउन नसक्ने पारिदिन्छ यो चुनावले। अब प्रतिगामी तत्त्व यसो फन्डा उठाउन सक्दैन।
प्रतिगामी भनेको को?
तपाईँले जानिराख्नु भएको छ त, जो राजतन्त्र मन पराउँछ, जो सङ्घीयता घिनाउँछ, जो गणतन्त्र घिनाउँछ, जो धर्मनिरपेक्षता घिनाउँछ, जो समानुपातिक समावेशी मान्दैन, त्यो प्रतिगामी हो। त्यो प्रतिगामीहरूले अब टाउको उठाउन सक्दैन। यो गठबन्धनले एक नम्बरको काम त्यो गर्छ। अब त्यसले टाउको नउठाएपछि के हुने भयो? अब यो जे परिवर्तन भएको छ नि, जे संविधान बमोजिम अगाडि बढ्नुपर्ने हो नि, त्यो अगाडि बढ्छ। र देशलाई समृद्धिमा कसरी लाने भन्ने कुरा चाहिँ नि नेकपा बनेपछि समृद्धिमा जाने मान्छेले धेरै विश्वास गरेका थिए, तर ती गएर अभिशाप भयो, ती नै क्रुस्चेभ जन्मियो, ती नै लिनप्याओ जन्मियो। त्यस कारणले चाहिँ नि यो पुरा हुन सकेन। यो पुरा हुन नसकेको कारणले गर्दाखेरि हामी के गर्दैछौँ त अब भन्दाखेरि, अब नेपाललाई आत्मनिर्भर कसरी बनाउने
तपाईँहरूले जस्तो एउटा कुरा तपाईँले भनिहाल्नुभयो, जनप्रतिनिधि भनेको त जनताले छान्ने हो नि होइन?
हो?
यहाँ त नेताले छानेको देखियो नि त, नेतृत्वले माथिबाट त्यो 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 भनेपछि कसले छानेको भयो?
कसरी? होइन, माथिबाट छैन, तलको स्थानीय तहमा वडा हुन्छ। वडा सदस्य सुन्नु न, वडाको चाहिँ नि सदस्य छान्नको निम्ति वडैको मान्छेले चाहिँ नि टुङ्गो लाएर माथि पठाउँछन्।
उडाले निर्णय गरेको हो र अहिले?
नमिलेपछि त कसैले निर्णय गरिदिनु पर्यो, मिल्यो भने ती टुङ्गो लागि
होइन। तपाईँहरूले अहिले महानगरपालिका र उपमहानगरपालिकामा केन्द्रबाट निर्णय गरेको होइन,
हो। केन्द्रबाट किन निर्णय गर्यो भने त्यहाँबाट सिफारिस नआए त गरेन, सम्बन्धित जिल्लाबाट
त्यो जिल्लाबाट आएको सिफारिस तपाईँले मान्नु भएको छ र यहाँ बसेर तपाईँले निर्णय गर्नुभएको छ नि त, काठमाडौँमा बसेर सीमित नेता बसेर निर्णय गर्नुभएको छ।
छ। तीमध्ये माने तीमध्ये नै छ। जस्तो उदाहरण म बताइदिन्छु, बागमती प्रदेशमा रहेका पालिकाहरूमध्ये कुन कुन पालिकाहरूमा को को उठ्ने भन्ने कुरो सम्बन्धित पालिका स्तरबाट निर्णय भएर, सम्बन्धित जिल्ला समन्वय समितिमा छलफल भएर, सम्बन्धित प्रदेशबाट निर्णय भएर केन्द्रमा आएपछि अनि केन्द्रीय समितिबाट अधिकार प्राप्त अधिकारीले अथवा हाम्रो अध्यक्ष भनौँ, उता उता शेरबहादुर भनौँ होइन, तिनीहरूले निर्णय गरे हुन्। त्यसकारण यसलाई भन्छन् जनवादी केन्द्रीयता।
तर अहिले यो गठबन्धन भनेको चाहिँ जनता र देश बनाउनको होइन, को लागि होइन, पार्टी बनाउनको लागि, नेता बन्नको लागि आएको भन्छन् नि।
यो गठबन्धन भएको मूल कारण अहिले धेरैपल्ट यहाँ भनिसक्यो।
तपाईँले धेरैबाट भन्नुभयो, तर अन्तिममा यो गठबन्धनको कुरामा धेरै प्रश्न छैनन्, अन्तिम प्रश्न मात्रै हो यो।
यही त गठबन्धन, यो गठबन्धनको कुरा चाहिँ मुख्य कारण चाहिँ यो
पहिलो पार्टी बन्न, दोस्रो नेता बन्न।
होइन, यो पहिलो प्रतिगमन परास्त गर्न, दोस्रो प्रतिगमनलाई टाउको उठ्न नदिने गर्न, तेस्रो चाहिँ नि अब रफ्तारमा चाहिँ नि अहिलेको परिवर्तन यो संविधानलाई रफ्तारमा अगाडि बढाउन, यसको मुख्य काम।
अर्को कुरा चाहिँ तपाईँहरूले घोषणापत्र तयार पार्नु भएको छैन, अझै पनि घोषणापत्र तयार पार्नु भएको छैन।
घोषणापत्र
यसमा तपाईँहरूलाई लागेको आक्षेप चाहिँ नेकपा माओवादी केन्द्रले घोषणापत्र तयार पारेन के नेकपा माओवादी केन्द्र अहिले पनि नेपाली कङ्ग्रेसको घोषणापत्रबाट लड्न तयार भएको हो? त्यही घोषणापत्र लिएर अगाडि बढ्न चाहन्छ?
यो पटमूर्खहरूको प्रश्न हो। किन म तपाईँलाई कसरी भन्छु भने, यो जसले तपाईँलाई प्रश्न सोध्यो नि र तपाईँले मलाई सोधिराख्नु भएको छ नि, यो स्थानीय तह भन्ने नै बुझेन त्यसले, त्यो लठुवा हो। स्थानीय तहको चुनाव भनेको विकास निर्माण र कार्यान्वयन गर्ने थलो हो। त्यहाँ प्रत्येक पालिकाको फरक फरक कुरा छ, एउटै हुँदैन। यो सङ्घीय चुनाव होइन, यो प्रदेश चुनाव होइन, यो नीति तथा कानुन बनाउने चुनाव पनि होइन।
त्यसो भए घोषणापत्र चाहिँदैन भन्न खोज्नु भएको?
यो घोषणापत्र चाहिन्छ, सम्बन्धित पालिकाले बनाउँछ, किन त्यहाँ चुनाव हुँदैछ। सम्बन्धित पालिका चाहिँ के हो त? स्वतन्त्र चाहिँ नि 753वटा पालिका हुन् नि, ती आफै सरकार हुन्।
ए त्यसो भए केन्द्रबाट घोषणापत्र तयार पार्नेहरू चाहिँ मूर्ख हुन्, पटमूर्ख हुन्, जसले पालिकामा तयार पार्छन् तिनीहरू चाहिँ सबल सक्षम योग्य हुन्।
आफ्नो तरिकाले गरे, म त्यो घोषणापत्र तयार पार्नेलाई पनि गाली गर्दिनँ, आलोचना गर्दिनँ है।
अहिले पार्यो, काङ्ग्रेसले पार्यो, एमाले पार्यो, अन्य पार्टीले तयार पारिरहेका छन्, आज नेकपा यसले पनि तयार पारिसक्यो।
जसले मुख जसले सुन्नु न, त मैले भने त्यसलाई म भन्दिनँ केही, तर जसले चाहिँ नि घोषणापत्र किन तयार पारेन भनेर माओवादीलाई प्रश्न सोध्यो, त्यसलाई चाहिँ म पटमूर्ख भन्छु। किनभने त्यो बहुलट्ठीपनको हो।
तपाईँहरूले चाहिँ केन्द्रबाट घोषणापत्र तयार नपार्ने मनसायमा हो कि पार्नुहुन्छ? अब तयार पार्नुहुन्छ?
हामी यो स्थानीय तहलाई पार्दैनौँ।
ए पार्नुहुन्न।
हामी कहिले पार्छौँ? हामी चाहिँ नि त्यो के अरे केन्द्रीय चुनाव हुन्छ नि, सङ्घीय चुनाव, प्रदेशको चुनाव।
त तपाईँले भनिहाल्नुभयो, यहाँ आरोप लगाउनेहरूले चाहिँ योभन्दा अगाडि नेकपा माओवादी पार्टीले घोषणापत्रमा धेरै ठुला ठुला सपना पनि देखायो, स्विजरल्यान्ड र चाहिँ सिङ्गापुरका सपना पनि देखायो, त्यसले गर्दा पुरा भएनन्।
अब मैले तपाईँलाई
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले घोषणापत्र तयार पारेन कि?
यिनै बताउँछु नि, काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने काम र जनकपुर नगर महानगरपालिकाले गर्नुपर्ने काम एउटै त छैन क्यारे, होइन? गोसाइकुण्ड गाउँपालिकाले गर्नुपर्ने काम र होइन चन्द्रनिगाहपुर चाहिँ नि गाउँपालिकाले गर्नुपर्ने काम त एउटै हुँदैन क्यारे। उनीहरूका आफ्नै समस्या छन्, आफ्नै भूगोल छ, आफ्नै कानुन छ, आफ्नै क्षेत्राधिकार छ, आफ्नै आवश्यकता छ। अब झोलुङ्गे पुल कहाँ हाल्ने भनेर चाहिँ नि झोलुङ्गे पुल हाल्ने भनेर चन्द्रनिगाहपुरले भन्ने, झोलुङ्गे पुल हाल्ने त चाहिँ नि गोसाइकुण्डले भन्नु पर्ला नि, उस कहाँ चाहिएला नि भने जस्तै कुरा आफ्ना पालिकामा आफ्ना आवश्यकता अनुसार घोषणापत्र बनाउँछन्, बनाएका छन्, आफैले घोषणापत्र तयार पार भनेर हामीले त स्थानीय तहलाई स्वायत्त प्रदान गऱ्यौँ। हामी घोषणापत्र लाद्दैनौँ, तिमीलाई तिम्रो पालिकामा के आवश्यक छ, तिम्रो पालिकामा के चाहिन्छ त्यो तिमी गर भनेर माओवादी पार्टी एकमात्र पार्टीले चाहिँ के गरिदियो त भन्दा उनीहरूलाई अधिकार दियो।
ए अहिले स्थानीय तहबाट चाहिँ घोषणापत्र तयार भइरहेका छन् होइन?
भइरहेका छन्। उनीहरूले आफ्नै तरिकाले आफ्नै क्षेत्रमा मात्रै बाँड्छन्। जस्तो काठमाडौँ महानगरपालिकाको घोषणापत्र चितवन भरतपुर नगरपालिकामा पठाउनु परेन नि, किन पठाउनु त्यहाँ?
त्यो त आफ्नो स्थानीय तहमा आफैले तयार पार्नु पर्यो।
आफ्नो स्थानीय तहमा आफैले तयार पार्छन्, आफैले तयार पारेको घोषणापत्रमा आफू प्रतिबद्ध हुन्छन्, आफूले प्रतिबद्धता व्यक्त गरेको कुरा आफू भोलि कार्यान्वयन गर्छन्, उनीहरू आफै स्वयं जिम्मेवार हुन्छन्। त्यसो भए
त्यसो भए अब अर्को तपाईँहरूले पार्टीमा निर्वाचनमा तपाईँहरूले जसरी एउटा किसिमको गठबन्धन गरेर जानुभएको छ, तपाईँहरूले चुनाव जित्ने आधार के हुन्? तपाईँहरूलाई जनताले किन भोट हाल्ने, नेकपा माओवादी केन्द्रलाई जनताले भोट हाल्ने कारण के छ?
दुई तिनवटा कारणहरूमध्ये म सबै कारण बताउन अहिले सक्दिनँ, धेरै छन्, धेरै छन्, दर्जनौँ छन्। मुख्य कारण अहिलेको नयाँ संविधान अनुसार चुनाव हुँदैछ, यो दोस्रो चुनाव। यस्तो दुई चारवटा चुनाव नभइकन यो संविधान बलियो हुँदैन। दुई चारवटा चुनाव सम्पन्न गरेर कार्यान्वयन नभइकन यो संविधान बलियो हुँदैन। यो संविधान बलियो बनाउनको निम्ति र यो संविधान जारी गर्ने प्रमुख श्रेय नै माओवादीको हातमा छ। कङ्ग्रेस एमाले त 47 सालको संविधानमा ढ्याउ ढ्याउ डगारेर बसे होइन र। यो संविधान प्राप्त गर्नको निम्ति जीवन आहुति दिएर, बलिदान दिएर, त्यत्रो जनयुद्ध लडेर चाहिँ यो संविधान प्राप्त गर्यो। कसले? माओवादीले गर्यो। अब त्यो माओवादीले प्राप्त ल्याएको यो संविधानमा काङ्ग्रेस एमाले पनि सहमत जनाए र यो संविधान जारी भयो। यो संविधानलाई कार्यान्वयन गरेर अगाडि बढ्नको निम्ति, देशलाई नयाँ बाटोमा लैजानको निम्ति माओवादीलाई भोट दिनै पर्छ, नत्र माओवादीलाई भोट नदिए कसलाई दिन्छन् अरूलाई?
अनि तपाईँहरू जस्तो यो घोषणापत्रको कुरा गर्दै गर्दाखेरि माओवादी पार्टीलाई मत दिने तर जहिले पनि सपनाको पोका मात्र लिएर जनतालाई भ्रम छर्ने काम गर्छ नेपालका राजनीतिक पार्टीहरू, माओवादीले मात्रै भन्न। त्यसो हुँदाखेरि तपाईँहरू घोषणा गर्नुहुन्छ एउटा, काम गर्नुहुन्छ अर्को,
त्यसो भए म जनतालाई आग्रह गर्छु नि तपाईँ मार्फत, यो एकपटक माओवादीलाई कम्प्लिट पुरा बहुमत दिलाइदिनु।
कसरी बहुमत दिलाने? तपाईँहरू फेरि गठबन्धन गरेर जानु भएको छ, एक्लै अगाडि बढेको भए पो तपाईँहरूलाई
अहिले त अहिले स्थानीय तहमा छौँ नि हामी, जहाँ जहाँ छौँ जिताइदिनुहोस्। एकपटक त्यति जिताइदिनु भयो भने अहिले त हामीलाई कामै गर्न पाइएन। माओवादी तपाईँले भन्दै हुनुहुन्छ 3 नम्बर पार्टी, 1 नम्बर 2 नम्बर छोडेर 3 नम्बर पार्टी होइन त भन्दै हुनुहुन्छ 3 नम्बर पार्टीमा छौँ हामी।
त्यो त तथ्याङ्कले देखायो नि, मैले भन्नै परेन नि।
अस्ति 64मा हामी 1 नम्बर पार्टी थियौँ, त्यही कारणले संविधान बन्यो। देखि माओवादीलाई चाहिँ नि तिर्कमिडिक गर्यो भनेदेखि चाहिँ माओवादीलाई हेप्यो भनेदेखि यस्तो हुँदो रहेछ नि, जनमत भने जनमत, युद्ध भने युद्ध, के चाहिएको, बल भने बल, सल भने सल भनेर माओवादी भन्दो रहेछ। सल्लाहले परिवर्तन गर्ने कि बल प्रयोग गरेर परिवर्तन गर्ने गान्धीवादी तरिकाले गर्ने कि मार्क्सवादी तरिकाले गर्ने, जुन तरिका चाहिँ आवश्यक पर्यो त्यही तरिकाले माओवादी काम गर्छ भन्ने कुरो 64को जनमतले देखाइदियो र जनयुद्धले देखाइदियो। त्यसो भएको हुनाले
तर तपाईँहरूले जसरी गणतन्त्र ल्याउनु भयो, सङ्घीयता ल्याउनु भयो, धर्म निरपेक्षता पनि ल्याउनु भयो, समावेशीता पनि ल्याउनु भयो, जे जे कुरा प्राप्त गरेर ल्याउनु भयो तपाईँहरूले, त्यो चाहिँ सायद एउटा चाहिँ जुन ढङ्गले त्यसलाई कार्यान्वयन गर्नु पर्थ्यो त्यहाँ त आएर तपाईँहरू चुक्नु भयो। फेरि अहिले जनताले जे प्राप्त गर्नु पर्यो त्यो एउटा कागजको खोल मात्रै भयो भन्ने छ आज।
हो त चुकेको छैनौँ, चुकेन। जनतालाई म आग्रह गर्छु, हामीले पूर्ण बहुमत नपाएकोले, हामी अल्पमतमा परेकोले हुनुपर्ने जति सबै काम भएन। अल्पमतमा पर्दा पर्दै नै धेरै काम भयो, तर हुनुपर्ने जति जम्मै काम भएन। त्यसकारण फेरि पनि भन्छु, माओवादी जिताउनुहोस्, माओवादीलाई पूर्ण मतदान गर्नुहोस्। अब सङ्घीय चुनावमा चाहिँ नि सङ्घीय केन्द्रीय सरकार माओवादीको एकलौटी बनाउने गरी भोट प्रदान गर्नुहोस्, या गठबन्धन भएछ गठबन्धनलाई पुरा बलियो हुने गरी गर्नुहोस्, माओवादीले गर्छ।
तर तपाईँहरूले गरेका घोषणापत्रहरू या तपाईँहरूले स्थानीय तहमा गरेका घोषणाहरू जे छन् तपाईँहरूले केन्द्रबाट तयार पार्नुहुन्न। ती घोषणापत्र भनेको कस्तो हुँदो रहेछ भने जनतालाई क्षणिक रूपमा भ्रम सिर्जना गर्ने एउटा पोको मात्रै भयो भन्ने आरोप पनि लाग्ने गर्छ। न त तपाईँहरूले घोषणा गरेका पत्रहरू पुरा गर्नुपर्छ भने कुनै त्यहाँ लिखित प्रतिबद्धता हुनुपर्छ। त्यो त एउटा किसिमले भन्ने भने दलहरूले सबभन्दा बढी सपना जसले बाँड्छ त्यसैले जित्छन् भन्ने महत्त्वकांक्षा बढेर गयो आज।
त हो, त्यो कुरा तपाईँको कुरामा म सहमत छु। त्यसै कारणले जे हुने हो त्यति मात्रै भन्न पर्यो। ओलीजीले त्यही त गल्ती गर्नुभयो त, त्यही त बेइमानी गर्नुभयो।
तपाईँहरूले नि गल्ती गर्नु भने अगाडि
होइन, म बताइदिन्छु, हामीले केही त्यस्तो हुनै नसक्ने कुरो गरे छैन।
किन गर्नु भएन? तपाईँहरूले स्विजरल्यान्ड र सिङ्गापुर बनाउने सपना देखाएको होइन,
के गर्यो त? स्विजरल्यान्ड र सिङ्गापुर बनाउने त होइन, नेपालै बनाउने हो। कुरा त्यो भने विकास निर्माणको काम यसरी रफ्तारमा जान्छ भनेको केही गएको पनि छ, हुँदैन भए त होइन नि, केही गएको छ, तर जति जानुपर्ने गएन।
त्यस्तो बनाउने हो भन्न खोज्नु भयो तपाईँहरूले।
किनभने हामी चाहिँ नि सत्ता सञ्चालन गर्न सक्ने पूर्ण बहुमतमा रहेनौँ। यो कारण के सुन्नुहोस्, यो कारण के कारण थियो भने अब मैले धेरै ओलीजीको नाम लिनु पनि नहुने, कति लिनु उहाँको नाम, उहाँकै कारणले, उहाँकै सुन्नु न, होइन, उहाँकै कारणले गर्दाखेरि यो सबै अवरुद्ध भयो।
तर तपाईँहरूलाई एउटा यो पनि भयो नि, होइन? अहिले अलिकति हामीलाई गाह्रो नै छ किनकि निर्वाचन आचार संहिता नै लागू एउटा छ, त्यसलाई नै मान्यता गर्नु पर्यो।
अहिले आजको मितिमा नेकपाको सरकार हुन्थ्यो हुँदैन थियो?
होइन, नेकपा माओवादी केन्द्रले जे जे काम गर्नु पर्थ्यो त्यो काम गर्नबाट वञ्चित बनाउने के नेकपा एमाले मात्रै हो आज?
यदि ओलीजीले हो नेकपा माओवादीले काम गर्न नसकेको मेजर कारण नेकपा बन्यो, त्यो नेकपाको नेताले प्रतिनिधि सभा विघटन दुई पटक गरिदिए, कहिले आन्दोलन गरेर स्थापित गर्नु पर्यो, कहिले मुद्दा गरेर स्थापित गर्नु पर्यो, विकास निर्माणको कामको बजेट त्यता गयो, मान्छे निष्क्रिय के अरे निष्प्रभावी भएर अर्कै काममा चाहिँ शक्ति खर्च गर्नु पर्यो, आन्दोलन गर्न जानु पर्यो हेर्नुहोस् त विकास गर्ने बेलामा
होइन, तपाईँहरू जसरी गठबन्धन गर्नुभन्दा अगाडि या चाहिँ तपाईँहरू नेकपा बन्नुभन्दा अगाडि पनि तपाईँहरूले दुईपल्ट सरकारको प्रतिनिधित्व गर्नुभएको थियो। दुईपल्ट सरकार बनाउँदाखेरि तपाईँहरूले नयाँ के गर्नुभयो त फेरि?
त हो। त्यही कुरा मैले अहिले भने, त्यो बेला हामी अल्पमतमा थियौँ, सरकार त थियो, हामी बहुमतमा थिएनौँ, हाम्रो पार्टी बहुमतमा थिएन नि,
होइन, तपाईँहरू सरकार बनाउँदै गर्दाखेरि त हामी यो गर्छौँ भनेर अलिकति तपाईँहरूले एउटा किसिमको चाहिँ प्रतिबद्धता गरेर जानुहुन्छ नि त।
गरेको थियो त, त्यो गरेको थियो।
फेरि सुरुमा सरकारमा जाँदाखेरि
जस्तो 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 तपाईँको फास्ट ट्र्याक नेपाली सेनाले नै, नेपालले नै बनाउँछ, भारतले बनाउँदैन, चिनले बनाउँदैन, अरू देशले बनाउँदैन, नेपालले बनाउँछ भनेर कसले गर्यो? प्रचण्डको पालामा हो। तपाईँको चाहिँ नि यो मध्य पहाडी राजमार्ग कसले बनाएको? माओवादीको कन्सेप्ट हो। हुलाकी राजमार्ग अलपत्र परिराखेको थियो, कसले त्यसलाई अगाडि बढाउनु खोज्यो?
खोज्यो, खोजेर मात्रै भयो,
प्रचण्डले गर्यो। खोज्यो त कामै सम्पन्न, अहिले त सम्पन्न हुन्थ्यो होला यदि चाहिँ यो प्रतिनिधि सभा विघटन
गर्न खोज्यो हुन्थ्यो होला भन्ने शब्द त राजनीतिमा एकदम चाहिँ उदारो भयो सर।
होइन होइन होइन, मैले भने त्यो हुलाकी राजमार्ग आजभन्दा 40 वर्ष 50 45 वर्ष अगाडिको कुरा हो, आजसम्म बनाएन। प्रचण्डकै पाला सुरु भयो, त्यो सुरु भयो, अहिले बनिराखेको छ त, तपाईँ गएर हेर्नुहोस् न।
माओवादीको पालामा सुरु भयो त
त्यसकारण माओवादीले गर्न खोजेको हो, तर कसले दिएन भने अब प्रतिक्रियावादी भन्छु नि मैले,
दिएन कसले? तर माओवादीले गर्न सकेन माओवादी कारणले भन्ने कुरा नि त तपाईँहरूले स्वीकार गर्नु पर्यो नि।
माओवादी कारणले छैन, माओवादीको कारणले छैन।
माओवादी आफ्नै कारणले आज तपाईँको टुक्रा टुक्रा भएर छिन्न भिन्न भएको छ फेरि।
जस्तो उदाहरणको निम्ति ल प्रचण्ड दुईपल्ट प्रधानमन्त्री हुनुभयो हो, एकचोटि बाबुरामजी हुनुभयो। बाबुरामजी कस्तो खालको हुनुहुन्न रहेछ भन्ने कुरा अहिले उहाँको पार्टीबाट देखियो। अब प्रचण्ड दुईपल्ट हुँदा 9 महिना 9 महिना मात्रै चाहिँ नि सरकारमा बस्नु पाउनुभयो, उहाँले लामो समयलाई लिन सक्नु भएन। किन? हामीसँग बहुमत थिएन, जनताले माओवादीलाई पुरा भोट दिएको थिएन, पुरा भोट नदिएको कारणले गर्दा काम सम्पन्न भएन। त्यस कारण जनतालाई फेरि आग्रह गर्न चाहन्छु म, एकचोटि माओवादीलाई पुरा भोट दिनुहोस्,
जति बेला तपाईँहरू एउटा 10 वर्षको जनआन्दोलन जनविद्रोह गरेर जसरी जनताको रापतापसहित तपाईँहरू अगाडि आउनु भएको थियो, 2064 सालमा तपाईँहरूले जुन ढङ्गले चाहिँ जुन मत प्राप्त गर्नुभएको थियो,
त्यो मत प्राप्त गरेर के काम के त्यो सुन्नु न, त्यो के काममा थियो भन्नुहोस् त?
त्यति बेला त तपाईँहरूले काम गर्न सक्नु भएन भने अब त काम गर्छ भन्ने कसरी सक्नु?
संविधान सभामा संविधान बनाउने कुरामा थियो त्यो निर्वाचन।
त्यही संविधान सभाबाट संविधान बनाउन तपाईँहरूले 9-10 वर्ष खर्च गर्नुभयो।
हो, अब कुरा त हामी मात्र थिएनौँ नि त, देशमा हामी मात्र रहेनछौँ नि त।
त्यहीँ अलिकति
त्यसकारणले यो संविधानै जारी नगर्नको निम्ति ठुलो प्रयास थियो, जारी भयो। त्यो बेलामा पनि असफल बनाइयो पहिलो संविधान सभालाई, पहिलो संविधान सभा असफल भयो। अब प्रचण्डलाई अर्को एउटा चाहिँ नि अब भन्नै नहुने कुरा चाहिँ अब आज तपाईँ मार्फत भनौँ भनौँ जस्तो लाग्यो।
भनौँ न,
पहिलोपल्ट प्रधानमन्त्री हुनुभयो प्रचण्ड, असफलता संसारभरका मान्छे लाग्ने नै भए, क्रान्तिकारीले सत्ता लियो, संसारकै इतिहासमा जनयुद्ध गरेर प्रधानमन्त्री भएको मान्छे प्रचण्ड पर्नुभयो। अब त्यसमा हार्नुहुन्न थियो होला प्रचण्ड, मरिगै हार्नुहुन्न थियो भन्ने लाग्छ मलाई। हार्नु पर्यो के त भने बादल, गजबको बादल, वैद्य, अर्को वैद्य, अनि बाबुराम भट्टराई डाक्टर, यी सबै एकातिर लागेर पार्टीभित्रैबाट
त्यो भनेको प्रचण्ड अलि गलत बाटोतर्फ लाग्नु भएछ, त्यसले गर्दा उहाँहरू त्यहीँभित्र बसेर विद्रोह गर्नुभएछ कि त्यहाँ बसेर केही हुनेवाला छैन भन्ने लागेको छ उहाँहरूलाई।
होइन होइन उनीहरूले होइन होइन सुन्नुहोस्, उहाँहरूको भनाइ हामीले होइन होइन हेत्तेरी उहाँहरूलाई यसो भयो, अक्टोबर क्रान्ति गरेर लेनिनले ल्याएको थियो नि रुसमा, त्यस्तै क्रान्ति यहाँ गरौँ भने प्रचण्डले मान्नु भएन। अहिले यो बेला भएको छैन, मिल्दैन, हुँदैन, यो परिस्थिति छैन, यहाँ सैनिक विद्रोह हुनुपर्थ्यो, सेनाको विद्रोह हुनुपर्थ्यो इत्यादि कुरा थिए। यी सबै कुरा हुन सक्दैन भन्ने कुराको विवादबाटै त्यसो भए सरकार छोड, हामी फेरि जनयुद्धमा जान्छौँ भनेपछि त उहाँ अल्पमतमा पर्नुभयो। प्रचण्ड अल्पमतमा पर्ने भएपछि जसरी लेनिन अल्पमतमा पर्नु भएको थियो मैले भने नि, माओसेतुङ अल्पमतमा पर्नु भएको थियो भने नि मैले अघि भनेपछि अल्पमतमा परिसकेपछि उहाँले के गर्ने त? राजीनामा दिनु पर्यो।
तर अलिकति सर तपाईँले अघि भन्नुभयो,
राजीनामा दिएपछि तपाईँलाई याद छ 6 दिने यहाँ माओवादीको 6 दिने आम हडताल थियो नि, याद छ तपाईँलाई? त्यो अनिश्चितकालीन आम हडताल थियो, 6 दिनमा स्थगित गर्नु पर्यो। त्यो प्रचण्डको सुझबुझको कारणले देशलाई जोगाउनको निम्ति, पार्टीलाई जोगाउनको निम्ति, क्रान्तिलाई जोगाउनको निम्ति, परिवर्तनलाई जोगाउनको निम्ति त्यो गजबको चाहिँ नि निर्णय गर्नुभयो, जुन निर्णयको कारणले गर्दा आज माओवादी पार्टी अहिले तपाईँसँग यहाँ ढुक्कसँग कुरा गरिरहेको छ, देशमा यत्रो ठुलो चाहिँ प्रभाव पारेर काम गरिराखेको छ। माओवादी पार्टी त्यस्तो पार्टी हो जसले चाहिँ तपाईँको चाहिँ प्रचण्डले ओलीको दुधी पटकको त्यो प्रहार, व्यवस्थामाथिको प्रहार, संविधानमाथिको प्रहार
तपाईँको पार्टीका अध्यक्षले बताउनु भएको छ नि त, ताकि जुन ढङ्गबाट उहाँले स्वीकार पनि गर्नुभएको छ, आत्मआलोचना नै गर्नुभएको छ, मबाट गल्ती पनि भयो भन्नुभएको छ उहाँले होइन, जुन ढङ्गले त्यो हेर्दाखेरि चाहिँ तपाईँहरू पार्टीभित्र अहिले पुँजीपति बन्ने ध्यानमा मैले प्रश्न तपाईँलाई गरेँ पनि होला योभन्दा अगाडि पनि, पुँजीपति बन्ने बाटोमा नेकपा माओवादी केन्द्रका नेताहरू लाग्नु भएको छ भनेर उहाँले भन्नुभएको छ भने पछाडि तपाईँहरू पनि यही पुँजीपति बन्ने ध्यानमा लाग्दा या नेपाली कङ्ग्रेसकै बाटोतर्फ लाग्दाखेरि चुक्नु भएछ नि त।
रोक्नुभयो। त होइन, यसो छ नि त्यसो हामी चाहिँ 100% ठिक छौँ मैले भने होइन नि। अहिले नेपालमा भएको पार्टीमध्ये हाम्रो पार्टी एक नम्बरमा राम्रो छ भने, उल्का राम्रो, काहीँ खोट नभएको भनेको छैन मैले। यसा नि खोट छ,
एक नम्बरको राम्रो चाहिँ के छ आधार?
यसा नि खोट छ, यसा पनि विकृति छ, यसा पनि बदमास मान्छेहरू छन्, यसा पनि ठिक मान्छे छन्, किसिम किसिम छ। तर अहिलेको नेपालमा दार्जिलिङ राजनीतिक दलहरूमध्येमा यो चाहिँ राम्रो पार्टीमध्ये पर्छ।
अब अन्तिममा तपाईँहरू गठबन्धनसहित लाग्नु भएको छ, नेकपा माओवादी केन्द्रको भागमा तपाईँहरूलाई जति अहिले परेको छ गठबन्धन गर्दा सबै ठाउँमा गठबन्धन भएको छैन, सफल भएको छैन, तैपनि तपाईँहरूको अपेक्षा हुन्छ नि त, हामी मोटामोटी रूपमा एउटा अगाडि गरेको एउटा किसिमको अनुमान 753 मध्ये माओवादी केन्द्रले यति ठाउँमा जित हासिल गर्छ भन्ने तपाईँहरूको अनुमान कति छ?
अहिले चाहिँ नि अब मैले त्यसरी पुरै चाहिँ नि उ गरेको छैन देशव्यापी रूपमा, समग्र रूपमा चाहिँ नि गठबन्धनले 70% प्राप्त गर्छ।
तपाईँहरूको गठबन्धनले त्यसमा नेकपा माओवादीको हिस्सा कति हो?
हो त त्यसमा अहिले मैले ठ्याक्कै यति नै हुन्छ भन्ने छैन, उठेको नै क्यालकुलेसन भइसकेको छैन, मैले त्यसरी बनाइराखेको छैन क्या पूर्वदेखि पश्चिमसँग अथवा 753मा सबैको क्यालकुलेसन गरेर त्यहाँ त वडा सदस्य सहितको क्यालकुलेसन हुन्छ, अब वडा वडामा 5 जना हुन्छ।
नेकपा एमाले पनि फेरि 70% नै भनेको छ। नेकपा एमाले हामी एमाले सिङ्गल रहेर 70% ठाउँमा हामीले जित्ने हासिल गर्छौँ भनेको छ अहिले।
त उसले त्यसो नभने उसले त्यसो नभने चुनाव कसरी लड्थ्यो त ऊ? उसले नि भन्छ, उसलाई नि भन्ने स्वतन्त्रता छँदैछ। त्यस कारणले त्यो त अब जनतालाई, तपाईँको र मेरो कुरा जो जनताले सुन्नुहुन्छ नि, यो नि त एउटा बाटो हो। जनताले विचार गर्नु पर्यो कि नेपाल र नेपालीको हितको निम्ति, नेपाल र नेपालीलाई अगाडि बढाउनुको निम्ति, नेपाललाई स्वाधीनता बढाउनुको निम्ति कसले काम गर्न सक्छ भनेर त जनताले मूल्याङ्कन गर्ला।
त्यसो भए यो स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी कुन बन्छ? माओवादी केन्द्र बन्छ,
माओवादी केन्द्र पहिलो त म भन्न सक्दिनँ, किन गठबन्धनको कारणले नै हाम्रो सिट कति हुन्छ भन्ने कुरा हुन्छ होइन। पहिलो कङ्ग्रेसै बन्छ, दोस्रो हामी बन्छौँ भन्छ, तेस्रो भन्न सकिन्न।
दोस्रो माओवादी बन्छ, तेस्रो कुन बन्छ त?
एमाले नि भन्न सक्छ, अरू पनि अब अरू पार्टीहरूको पनि बाहुल्यता छन्।
त्यसो भए पहिलो पार्टी बन्छ भन्ने त तपाईँहरूलाई लागेको छैन है, किनकि अब गठबन्धन हुनुहुन्छ।
गठबन्धनको कारणले नै हामी पहिलो बन्नलाई गाह्रो होला कि भनेको।
गठबन्धन नगरी गएको भए तपाईँहरू पहिलो बन्न सक्नुहुन्थ्यो सक्नुहुन्न थियो होला?
अहिलेको परिस्थितिमा गठबन्धन आवश्यकै थियो। काङ्ग्रेस पनि बन्न सक्दैन थियो, एमाले पनि विदाउट गठबन्धन के पनि गर्न सक्दैन।
होइन, अब काङ्ग्रेस पनि पहिलो पार्टी बन्दैन थियो, माओवादी पनि बन्दैन थियो, एमाले पनि बन्दैन थियो, कुन बन्थ्यो त पहिलो पार्टी?
त्यो यसो छ, यी मध्येमा साह्रै गन्जागोलको रूपमा काङ्ग्रेसै बन्थ्यो, गठबन्धन
गठबन्धन गरे पनि नगरे पनि काङ्ग्रेस पहिलो पार्टी बन्थ्यो,
पहिलो पार्टी बन्थ्यो, तर झिनो मत हुन्थ्यो, थोरै मत हुन्थ्यो,
तपाईँहरू दोस्रो बन्नुहुन्थ्यो गठबन्धन गरे नगरे नि।
बन्थ्यो। तर कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पनि के बन्न सक्थ्यो भने प्रतिगामी तत्त्वहरू मिलेर आएर परास्त गर्छ कि भन्ने कुराले नै गठबन्धन गरे हो।
तर त्यो एमसिसी बेलाको कुरा एउटा मात्रै अन्तिम प्रश्न गरेँ मैले। त्यो एमसिसी बेला तपाईँहरूले जसरी गठबन्धनलाई अझ तपाईँहरूले मजबुत बनाउँदै जानुभयो, यसको अर्थ चाहिँ तपाईँहरू काङ्ग्रेसको साथ छोड्दै नछोड्ने, बरु राष्ट्रघाती भनिएको एमसिसीलाई पनि पारित गर्न तयार हुने, तर गठबन्धन चाहिँ टुक्र्याउँदै नहुने मोडमा त्यो कन्सेप्टमा तपाईँहरू पुग्नु भएको हो।
होइन, सिम्पल कुरा छ त्यसमा। हामीभन्दा राष्ट्रघाती एमसिसीको कुरामा एमाले हो, एक नम्बरको। एमाले यो सदनमा ल्याएर पास गर्न लिएर आएको उनले। यो पास नगरेको कारणले महाराजीलाई चाहिँ झुटा मुद्दा लगाएर त्यत्रो कारवाही गरेको, महाराजीले विरोध गरेको हुनाले, पेस नगरेको हुनाले। एक नम्बर पहिले पनि आजको मितिमा पनि एमाले के भन्दैछ, त्यो हुबहु पास गर्नु पर्थ्यो, अक्षरशः पास गर्नु पर्थ्यो भन्छ
अहिले त्यस्तै त भयो नि।
है। तर हुबहु पास भएको होइन, यो हाम्रो बुझाइमा। अब यसमा बारे अब त चुनावपछि पनि छलफल होला।
तपाईँ त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन, तपाईँले त बुझ्नु भएको छ जुन एमसिसीको विषयमा कुराकानी गर्दा यो यहाँसँग जोडिएको हुनाले मैले यो प्रश्न अन्त्य मात्रै गरेको हुँ।
हो
यसको औचित्य भएन, 12 बुँदे व्याख्याको घोषणा कुनै औचित्य भएन, एमसिसीले स्वीकार गरेन भनिएको छ।
होइन, त्यस्तो छैन। कुरा के छ भने यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, इन्टरनेसनल लको कुरा हो होइन। यो चाहिँ अन्तर्राष्ट्रिय कन्भेन्सन होइन को कुरा हो।
त्यो प्र्याक्टिस चाहिँ नेपालमा लागू गर्नको लागि एकजना तपाईँहरूले मन्त्री बनाइदिनु भएपछि उहाँले चाहिँ तपाईँहरूलाई किसिमको जानकारी गर्नु, त्यसको बदलामा तपाईँहरूले मन्त्री बनाइदिनु भयो होइन,
त्यो उहाँ होइन, त्यसको कारणले हो जसो मलाई लाग्दैन।
एउटा कारण त्यो पनि बन्यो कि भन्ने कुरा बाहिर आयो।
होइन होइन, मलाई त्यसो लाग्दैन। उहाँको मेजर कारण उहाँले आफैले भन्नुभएको छ। उहाँ माओवादी जनयुद्धको ताका र माओवादीको जनयुद्धपछि शान्ति प्रक्रियामा आएपछि केही नेपालका जुडिसियरीका मान्छेसँग मिलेर र केही चाहिँ डलरवादीहरूसँग मिलेर माओवादीको विरुद्धमा धेरै काम गर्नुभयो उहाँले, विरुद्धमा, शान्ति प्रक्रियाको विरुद्धमा, जनयुद्धको चाहिँ नि विरुद्धमा गर्नुभयो। त्यसको प्रायश्चित गरेर आउनुभयो। अहिले मैले यो गल्ती नै गरेको छु, तर त्यो सल्भ गर्न पनि तपाईँले नै गरेको हुनाले यो टिआरसी सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य ल तपाईँले गर्नुहोस् भनेर त्यो काम जिम्मेवारी दिएको हो उहाँलाई। उहाँ आफैले भन्नुभएको थियो, मैले भने होइन। कुरा पनि सत्य त्यही हो, सत्य त्यही हो। त्यस कारणले तपाईँले चाहिँ यो एमसिसीको कुरा, मुद्दाका कुरा छन् नि, यतापट्टिको चाहिँ नि भन्दा उहाँलाई त्यो एउटा टास्क, त्यो एउटा महत्त्वपूर्ण काम जो आफैले बिगार्नु भएको थियो, जो आफैले त्यसलाई चाहिँ नि
अनि मैले यो किन सोधेको भने अब यो एमसिसीको प्रभाव र त्यो विषयले अहिले यो चुनावमा कुनै असर
केही प्रभावै परेन खै। अब अहिले एमसिसीका कुरै गर्न छोडे, हिजो चाहिँ देश डुब्छ भन्ने मान्छे कहाँ मरे खै? अहिले जिउँदैछन् कि बाँचेका छन्, मरेका छन्? तपाईँले त्यो हिजो मण्डलामा उफ्रिने मान्छेहरू सारा देश आजै डुब्छ भनेर उफ्रिनेहरू कहाँ गए त खै?
उफ्रिनु तपाईँहरू पनि त हुनुहुन्थ्यो, तपाईँहरू कार्यकर्ता उभारे होइन?
हामीले उफ्रेन होइन, हामीले चाहिँ संशोधन वा परिमार्जन नगरी हुँदैन भनेका थियौँ। हाम्रो भाषामा तपाईँलाई अघि मैले व्याख्या गर्दै थिएँ,
तपाईँकै भाषामा भन्ने हो भने त तपाईँहरूले 12 बुँदे व्याख्या गरेर त्यसलाई ठिकठाक पार्नुभयो अनि उफ्रिनु होला भन्नु नि त मिल्यो नि।
अन्तर्राष्ट्रिय कानुन बमोजिम हामीले त्यसलाई सच्यायौँ। अब हामीले के भने जे जे नेपालीले प्रश्न गरेका थिए नि, यो चिज चाहिँ अमेरिकाले गर्न आयो भनेपछि हामी त्यो भए गर्दैनौँ है भनेर हामीले हाम्रो संसदले एकमतले पास गरिदियो। हाम्रो संसदले एकमतले पास गरिदिएपछि के हुने भयो? त्यो संसदको रेजुलेसन हुने भयो, त्यो घोषणा हुने भयो, डिक्लारेसन हुने भयो। त्यो संसदको घोषणा अरूले गरे हो, देश सिङ्गो देशले घोषणा गरे। त्यो शेरबहादुरजीले पनि घोषणा गरे, प्रचण्डजीले पनि घोषणा गरे, माधवजीले पनि घोषणा गरे, त्यो ओलीजीले पनि घोषणा गरे। तर ओलीजी चाहिँ त्यो बेला भाग्नुभयो, नारा लाएर भइरहनु भएको थियो। अर्थकै नारा के नारा अरे भने सभामुख हटाइ पाऊ, सभामुख हटाइ पाऊ भनेर मन्त्र जपेर बसिराख्नु भएको थियो। बाँकी सबैले गरे त्यस्तो राम्रो गरी पास भएको कुरा त्यो बिना बेअर्थको हुन्छ। त्यो त्यही संसदको डिक्लेरेसनबाट, संसदको घोषणाबाट राजतन्त्र गयो। राजतन्त्र कुरो जान सक्ने कुनै कानुन थियो? त्यही संसदको घोषणाबाट चाहिँ नि सङ्घीयता घोषणा भयो, गणतन्त्र घोषणा भयो। त्यही संसदको घोषणाबाट चाहिँ संविधान सभाको घोषणा भयो, संविधान बन्यो। त्यस्तो घोषणालाई त्यो के पनि होइन भन्ने।
त्यही तपाईँहरू अघिल्लो दिनसम्म विरोध गर्नु, भोलिपल्ट गएर तपाईँहरूले सुटुको गरेर एमसिसी पारित गर्ने सम्झौता गरिदिनु भएछ।
अनि त्यो घोषणा नगरिकन हामी गर्न मान्दैनथ्यौँ। त्यो घोषणा गराइयो र हामीले अक्षरशः पास गरेनौँ, एमाले अक्षरशः पास गर्नेमा थियो।
ठिक छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मेरो पनि सबै श्रोताहरूलाई र तपाईँ समेतलाई धन्यवाद छ।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता रामनारायण भण्डारी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।